झारी के पीछे तेरे आजा रे आजा। हजुर सुत्तुको आजा। काँटा लगा।
ए चुप लाग। अस्पतालमा पनि ताल तालका बिरामी आउँछन् भने अस्पतालमा आएर काँटा लगा भन्ने गीत गाउन पाइन्छ?
ल अस्पताल वरपर फोहोरको थुप्रो राख्न पाइन्छ, अस्पताल वरपर टियर ग्यास हान्न पाइन्छ, अब मैले काँटा लगा भनेर गीत गाउनु पाइँदैन।
ए तिमी त जनआन्दोलनको घाइते होइन, आन्दोलन सकेर संविधान सभाको चुनाव हुन लागिसक्यो, तिमी त अझै निको भएर होइन रहेछौ।
कसरी निको हुनु? डाक्टरले अपरेसन गरेर पेटभित्र हतियार व्यवस्थापन गरिदिएछ।
रक्सी खाएको तिमीले?
होइन, एक पिरको औषधि खान्छु भनेर घाँटी थारो पारेको सबै भित्र गयो, झुम्म भइरहेछ।
ल ल बेडमा गएर सुत्ने जाऊ। ताल तालका बिरामी आउँछन् यो अस्पतालमा।
ए काँटा लगा।
ल काँटा लगा भन्ने गीत गाउँदाखेरि यो खुट्टा चाहिँ किन उचाल्या?
ल मेरो के कुरा, यो गीत आएपछि हाम्रो हजुर बाउले त खुट्टा उचाल्छ।
चुप। ल फेरि को छिरो? ए कसलाई ल्याएको, कसलाई?
प्रधानमन्त्रीज्यूलाई भर्ना गरेर ल्याएको।
के भयो उहाँलाई?
राजतन्त्रमा जाने कि गणतन्त्रमा जाने भनेर मिटिङ चलिरहेको थियो। सबै सांसदहरूले राजतन्त्रमा होइन गणतन्त्रमा जानुपर्छ मात्र के भनेका थिए, डङरङ्गै ढल्नु भयो ल।
ल बेड पनि खाली छैन। ए ल्याउ ल्याउ, ए काँटा लगा उठ। प्रधानमन्त्रीजी आइसक्नु भयो, कहाँ जनता सुतिरा, उठ। राख राख। के भयो नि हाम्रो प्रधानमन्त्रीज्यूलाई? के भयो खै? प्रधानमन्त्रीज्यू लौ मार्यो, तपाईँको त एउटा अङ्गै छैन नि।
मेरो अङ्ग होइन, तिम्रो ढङ्ग छैन। पहिला यो कानमा लगाउ न यो।
ए सरी सरी, भुसुकै बिर्सेछु भने। खै कहाँ दुख्छ? यहाँ?
होइन, अलि तल।
यहाँ?
होइन, अझै तल।
यहाँ?
होइन, अलि तल।
हे पात्या बुढो, यहाँभन्दा तल कहाँ तल?
नरिसाउ न नानी, मेरो घुँडामा दुख्छ, तिमीले माथि जाँचेपछि तल भन्नु परेन।
माथि बुवाई
यो गालामा पनि हिर्काउन समानुपातिक सहभागिता।
किन नि? छ्या हजुर त
तिमी कस्ती राम्री, राम्री भन्दा पनि अझै राम्री। तिमीलाई देखेर त मलाई फेरि बिहे गरौँ गरौँ लाग्यो।
दाँत सबै झरिसक्यो, बिहे गर्ने?
किन दाँतले गर्ने हो र?
प्रधानमन्त्रीज्यू लौ न मेरो प्रमोसन गरिदिनु पर्यो, यो नेपालमा त प्रमोसन हुनै गाह्रो।
हजुर, कसले भनेको? विश्वमा सबैभन्दा चाँडो प्रमोसन हुने ठाउँ नै नेपाल हो।
कसरी?
म कति चाँडै हलदारबाट प्रधानमन्त्री भएँ।
गाह्रो भयो?
मलाई गाह्रो भयो, गाह्रो भयो भन्दा पनि धेरै गाह्रो भयो।
हे भगवान, के भयो त नि? बित्छन् कि क्या हो प्रधानमन्त्रीज्यू? प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, यस्तो बेलामा राम भन्नुपर्छ, राम भन्नुहोस्।
म राम भन्दिनँ,
ल के भने त्यस्तो? खुस्किने बेलामा राम भन्नुपर्छ, राम भन्नुहोस्।
म राम भन्दै भन्दिनँ। त्यो रामचन्द्र मैले भनेकै मान्दैन। म त चुचिल भन्छु, चुचिल चुचिल।
ल को तपाईँहरू?
हामी वार्ता टोलीले पठाएर आएका हौँ। प्रधानमन्त्रीज्यूसँग के कुरा सोध्नु छ?
प्रधानमन्त्रीज्यू, माओवादीले हतियार बिसाउने कि नबिसाउने भनेर सोध्दैछन्, के गर्ने हो भनिदिनु पर्यो।
म भन्छु, म भन्छु,
उहाँ माओवादीहरू जङ्गल फर्केलान् भन्ने डर भइसक्यो। भन्नु पर्यो नि त, हतियार बिसाउने कि नबिसाउने?
म भन्छु, म भन्छु।
ए हजुर, ल न प्रधानमन्त्रीज्यू त म भन्छु म भन्छु भन्नुहुन्छ, भन्न चाहिँ ज्यान गए केही भन्नुहुन्न।
हे भगवान, उहाँको सासै चलिराखेको छैन।
उहाँ बिना देशै चलिरहेको छैन।
ए हजुर, उहाँ त भन्छु भन्छु भन्नुहुन्छ, डराउनु डराउनु लड्नुहुन्छ, केही भन्ने छाँटै छैन। बरु मेरो विचारमा यस्तो गरिदेऊ न हजुर, यो प्रधानमन्त्री नै चेन्ज गरिदेऊ न, भइगयो नि।
के नचाहिने कुरा गरेको? कसलाई चेन्ज गर्ने भनेको तिमीहरूले? तिमीहरू यहाँ न्यु खोज्न आएको? अहिले एक राउन्ड किक हानिदिउँ।
अनि भन्नु पर्यो नि त, हतियार बिसाउने कि नबिसाउने त?
म भन्छु हतियार बिसाउनु पर्छ भन्दा बिसाउनु पर्छ, पर्दैन भन्दा पर्दैन।
ए प्रधानमन्त्रीज्यू, तपाईँले भनेको कुरा त मैले बुझ्दै बुझिनँ नि।
मैले भनेको मै बुझ्दिनँ, तिमी के बुझ्छौ?
ल लाग्यो प्रधानमन्त्रीज्यू हामी।
ल ल जानुस् जानुस् जानुस्।
प्रधानमन्त्री चेन्ज गर्छु, तेरो हजुरबाउ चेन्ज गर।
गाह्रो हुन्छ, धेरै बोल्नु हुँदैन।
मलाई फेरि गाह्रो भयो नहोस्।
गाह्रो भयो? ल आराम गर्नुहोस्। हे भगवान, के भयो नि? कसलाई कसलाई सम्हाल्नु मैले? ए तिमीलाई मैले रक्सी नखाऊ भनेको होइन, रक्सी किन खाएको फाल?
एकछिन हो है। प्रधानमन्त्रीज्यू,
हजुर
म रक्सी खाऊ।
खाऊ।
ल देख्यो, प्रधानमन्त्रीज्यूले नै रक्सी खाऊ भन्नुभयो।
यी बुढाको पनि कुरा गरेर हुन्छ। तिमीले रक्सी खाऊ भन्दा खाऊ भन्दे, अस्ति म बयान दिन जानुपर्ने आर्मी चिफलाई पोखरा जाऊ भने जाऊ भन्दे। पाक्या बुढो जे पाए त्यही बोल्छ भने। के आयो? अबि के आयो? लौ न के आयो? धुवा लौ न के आयो? हे भगवान। को तपाईँ?
म दूत हुँ,
यस्तो तर्साउने गरी आएको छौ, दूत हौ कि भूत हौ?
म यमदूत हुँ,
यमदूत यहाँ किन आएको?
यो बुढालाई लिन आएको।
अह, यो बुढोलाई त उपचार हुँदैछ, लान जान पाइँदैन।
अह, मलाई थाहा छैन, ठाडो आदेश आएको छ ल्याउनु भनेर, म त केवल आदेश पालक मात्र हुँ, यमदूत।
यमदूत? अनि यमदूत पनि यस्तो मरण च्यासे हुन्छ नि त।
के गर्ने, पहिला पहिला पो म श्रीरामजीको शाखामा ड्युटी गर्थेँ, त्यहाँ टन्न फलफुल खान पाउँथेँ, मोटो थिएँ। अहिले त सरुवा शिवजीको शाखा पुगेको छ, त्यहाँ त बुढाले गाँजा खुवाएरै मार्छन् भने।
ए यमदूत, लौ त मेरो हात हेरेर भनिदेऊ त, मेरो हात हेरेर भनिदेऊ त, म मरेपछि स्वर्ग शाखा जान्छु कि नर्क शाखा?
आहा, कस्तो राम्रो हात। तिमी त मरेपछि न स्वर्ग शाखामा जान्छौ न त नर्क, तिमीलाई त इन्द्रजीले आफ्नै शाखामा राख्लान् जस्तो छ। ल ल ल, लानु पर्यो।
कहाँ लानु पर्यो? संविधान सभाको चुनाव नभइकन त लान पाइँदैन।
हेत्तेरिका, उहाँ माथि पनि यिनका दाइ र मदन भण्डारीहरू मिलेर संविधान सभाको चुनाव गर्दैछन् क्या, त्यही भएर यिनलाई लानै पर्छ।
माथि चाहिँ संविधान सभाको चुनाव किन नि?
अब माथि पनि देवराज इन्द्रलाई राजा राख्ने कि नराख्ने भन्ने कुरामा डिस्कस चलिरहेछ।
ए यसो गर्नुहोस्, त्यसो भए उपचार सकिन्छ अनि लिन आउनुहोस्।
अह हुँदैन, म अहिले लान्छु।
यमदूत प्लिज मेरो लागि।
कस्तो सिरिङ्ग बनाएको। अब तिमीले यति साह्रै रिक्वेस्ट गरेपछि त मान्नै पर्यो नि। ल ल ठिक छ, म यसो कान्तिपुर नगरीतिर डुलेर आउँछु है, तिमी चाहिँ यिनको ट्रिटमेन्ट गर्दै गर्नु है त।
हुन्छ
है, डुलेर आउँछु भने यतै ढलेर आउँछ छ। अहिले म गएँ है त।
हुन्छ, टाटा टाटा टाटा। ल हेर फेरि को छिरायो? ए कसलाई लिएर आएको?
हेर्नुहोस् न, हामी बाटा हिँडिरहेको थियौँ, अचेत भएर ढोल्याएर थियौँ। हामीलाई देख्ने बित्तिकै अस्पताल लगिदिया हो, अस्पताल लगिदिया हो भनेर कराए, अनि ल्याएको नि।
ए को त उहाँ?
आफै खोलेर हेर्नुहोस् न।
ए भाइहरू खोला खोला, को उहाँ? उहाँलाई त मैले चिने चिने जस्तो लाग्यो। को तपाईँ?
ल, मलाई चिनिनौ, म पृथ्वीनारायण शाह।
पृथ्वीनारायण शाह। घर कहाँ हो?
पहिला गोर्खा दरबार, अहिले सिंहदरबार।
हाम्रो बाजे पृथ्वीनारायण शाह। नमस्कार नमस्कार। के भयो तपाईँलाई?
हेर न नर्स, म सिंहदरबार अगाडि यसरी चुप्पो लाएर उभिरहेको थिएँ, एउटा बदमास आएर प्वाक्क हिर्काएर मेरो हातै भाँच्यो।
हे भगवान, कसले भाँच्यो तपाईँको हात?
मैले भाँचेको त्यो हात।
ए, किन भाँचेको हात?
मलाई साप रिस उठ्यो। म सधैँ रक्सी खाएर सिंहदरबारबाट घर जाँदाखेरि ए पख भनेर औँला थराउँछ बा। यसको बाउको मैले के खाइदिएछ? रिस उठ्यो, मैले त भाँच्यो। नाम भने पृथ्वी भन्छ। यस्तो रक्सी खाएको बेला त पृथ्वी सिर्थवी घुमाइदिन्छ बाउ हामीले। बेमान।
ए बेमान, जाऊ।
Hello Prithvi, how are you?
Who are you?
म गिरिजा प्रसाद, म प्रधानमन्त्री भएपछि देउबालाई फसाद।
म चिन्छु तिमीलाई।
हेर पृथ्वी, तिम्रो र मेरो एउटा स्टाइल मिल्दो रहेछ।
कस्तो स्टाइल?
तिमी सधैँ एउटा औँला उठाइरहने, म पनि कुरा गर्दाखेरि एउटा औँला उठाइरहने।
फरक छ गिरिजा, फरक छ। मैले एउटा औँला उठाउनुको अर्थ हो नेपाललाई एकीकरण गरे, तर तिमीले एउटा औँला उठाउनुको अर्थ हो म बाहेक कोही पनि प्रधानमन्त्री हुन सक्दैन।
तिमीले मलाई स्याटर हानेको पृथ्वी, हेर तिमी भन्दा म ठुलो छु, ठुलो छु भन्दा धेरै ठुलो छु।
कसरी म भन्दा ठुलो तिमी?
तिमी सिंहदरबार बाहिर बस्छौ, म भित्र बस्छु।
सिंहदरबारभित्र बस्दैमा कोही पनि ठुलो हुँदैन गिरिजा। सुन, मसँग नेपाल छ,
मसँग नेपाली छन्,
मेरो साथमा तरबार छ,
मेरो साथमा दरबार छ,
मसँग ढाल छ,
त्यो त पसल पसलमा पाइन्छ।
मेरो आफ्नै स्लोगन छ,
तिम्रो के स्लोगन छ? ल खोक।
मेरा साना दुःखले आर्जियाको मुलुक होइन, सबैलाई चेतना भया।
मेरो पनि आफ्नै स्लोगन छ, म जे भन्दछु त्यो गर्दिनँ, त्यो गर्छु जुन भन्दै भन्दैन। यो कसको? तिम्रो हजुरबाउको?
मेरो अर्को पनि स्लोगन छ,
ल त्यो पनि खोक।
घुस दिनिया र घुस लिनिया दुवै समाजका शत्रु हुन्।
घुस खाने र भ्रष्टाचार गर्ने दुवै हाम्रो पार्टीको मित्र हुन्। यो कसको? तिम्रो जिजु बाउको?
नर्स, नर्स, मेरो सुरुवाल तल खस्यो, माथि सारेर बाँधिदेऊ न।
हजुर। चुप लाग्नुहोस् तपाईँ, आफ्नो सुरुवाल आफै बाँध्न सक्नुहुन्न?
कसरी बाँध्नु नर्स? अब एउटा हात यहाँ भाँचिया छ, अर्को हात यसरी राख्नु परेको हो।
हेर पृथ्वी, अब आफ्नो बानीलाई सुधार। तिमीले जनताको छोराले तिम्रो जुत्ता बाँध्ने, इँदार बाँध्ने दिन गयो। अब
तिमी मसित बढी जोरी नखोज है गिरिजा, तिमीले मलाई कुनै पनि कुरामा भ्याउन सक्दैनौ, तिमीलाई चेतना भया।
अब तिम्रो दुई चारवटा दाँत गया। तिमीले मसँग कम्पिटिसन गर्न खोजेको?
हो, कम्पिटिसन गर्न खोजेको।
ल भन, केमा कम्पिटिसन गर्ने?
ल तिमी नै भन न केमा कम्पिटिसन गर्ने।
तिमी भन, तिमी।
ल त्यसो भए पहिला गीतमा कम्पिटिसन गरौँ।
ठिक छ, गीतमा भने गीतमा, फाइटमा भने फाइटमा। म निखिल उप्रेती भन्दा कम छैन।
ल पहिला गीत। तिमीले खान्या उसले खान्या सबै मिली त्यसै खान्या, झम्म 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 झम्म, आउला खान्या लाउला खान्या पाया जति सबै खान्या, स्वाम्म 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 स्वाम्म। जनतालाई भोकै राखे छोरा छोरी भान्जा भान्जी टन्न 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 टन्न।
ठिक छ, अब मेरो पनि सुन, मेरो गीत पनि सुन तिमीले। म यस्तो छु, म उस्तो छु, जस्तो सुकै भए पनि दामी छु।
यो राजाको लागि म हरामी छु। गाउँमा बम, गाउँमा बम, तिमी भन्दा म के कहूँ?
प्रधानमन्त्री भएर र्याप हान्ने?
प्रधानमन्त्री भएर झ्यापो हान्नुहुन्न, र्याप हान्दा के फरक पर्छ?
के हो?
भयो अन्त ट्रिटमेन्ट।
ओहो, के हो? जिउभरि मुखभरि लिपस्टिकै लिपस्टिक।
के गर्ने, म यो कान्तिपुर नगरीमा नाङ्गै यत्तिकै घुमिरहेको थिएँ, यहाँका केटीहरूले त सलमान खान आयो भनेर चाप्पा र चुप्पा गरेर जात्रा।
हो?
ल ल अब लानु पर्यो।
कहाँ लानु पर्यो? उपचार हुँदैछ, लानु मिल्दैन।
ल कसले रोक्न सक्छ मलाई?
म रोक्न सक्छु तपाईँलाई। जबसम्म देशमा संविधान सभाको चुनाव हुँदैन, तपाईँले लान खोज्नुभयो भने 2.5 करोड नेपालीले रोक्नेछन्। देशको समस्या समाधान नभएको लानुभयो भने म तपाईँलाई सुई हालेर मार्छु।
कडा पो रहेछ यो त।
हेर यमदूत, तिमीले मलाई कानुनले पनि लान दिँदैन।
होइन, कानुनले किन रोक्छ मलाई?
हामी जस्तो ठुलो मान्छे मर्दाखेरि आर्यघाटमा के गरिन्छ?
राष्ट्रिय झन्डा उडाइन्छ, राष्ट्रिय धुन बजाइन्छ।
त्यसपछि हाम्रो राष्ट्रिय धुनै बनेको छैन, के लान्छ मलाई?
ल ल ल, ठिक छ ठिक छ। नेपालीहरूको यत्रो महान परिवर्तन भएको छ, यो बेलामा यो बुढालाई लिएर गएर यो ठुलो काममा अवरुद्ध पार्न चाहन्न म। बरु संविधान सभाको चुनाव सकिने बित्तिकै खुरुक्क नै माथि आउने हुन्छ।
हुन्छ हुन्छ, मैले धेरैलाई पहिला हुन्छ भनेर पछाडि हुन्न भनेको छु, तिमीलाई पनि हुन्छ।
मेरोलाई म कसरी नै आउँदो रहेछ। अहिले म गएँ। धुवा।
नर्स, मेरो छिट्टो उपचार गरिदेऊ न नर्स, त्यहाँ सिंहदरबार अगाडिको मेरो ठाउँ खाली छ क्या?
हजुर।
त्यो सिंहदरबार अगाडिको ठाउँ खाली रहनु थियो पृथ्वी, अब त्यो ठाउँमा हामी लगेर कुनै शहीदको शालिग राख्छौँ।
तिमी नचाहिने कुरो नगर है गिरिजा।
फेरि को छिरो? को तपाईँ? को?
ए, मलाई चिन्नु भएन?
म चिनिनँ तपाईँलाई।
सबैले चिन्छन् मलाई। ल भन्नुहोस् त म को रे?
गैडा?
देख्नुभयो? चिन्छ।
गैडा?
हजुर, म बाटोमा गइरहेको थिएँ, यो शालिग मृत अवस्थामा फेला पऱ्यो, पोस्टमार्टम गरेर लिएर आएको।
अनि यो के ल्याएको त? ए, पोस्टमार्टम गर्न।
हजुर।
ल ल्याउनुहोस्। हस्, नमस्कार।
यो कसको शालिग हो?
तिम्रो आँखामा किन फुलो परेको पृथ्वी? तिमी आफ्नो पनातीलाई पनि चिन्दैनौ। यो तिम्रो पनाती राजा महेन्द्रको शालिग हो यो।
राम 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 राम, बाबु पनाती, कसले गर्यो तेरो यो दुर्गति? मेरो त हात मात्रै तोडे, तेरो चाहिँ खप्परै फोडे। होइन, यो नेपालमा के हुन लागेको? हामी शालिगले न त खाना मागेका छौँ न त लाउन मागेका छौँ। चाबो एक आना जमिनमा यसरी चुप्पो लागेर उभिएका छौँ।
तिमी पो एक आना जग्गामा उभिएका छौ पृथ्वी, तर तिम्रो छोरा नाति पनातीहरूलाई 75,000 रोपनी जग्गाले पनि पुगेको छैन।
हामी शालिग चुप लागेर बस्दा बस्दै पनि किन हामी माथि बारम्बार आक्रमण हुन्छ? जसले मेरो पनातीको र मेरो यो दुर्गति गर्यो, आज तिनीहरू कसैलाई पनि म छोड्दिनँ।
चुप लाग्नुहोस् तपाईँ। तपाईँले यो नेपाल एकीकरण गर्नुभयो, तर तपाईँका नाति पनाति गेनातीहरूले के गरे? जनताको पसिना, जनताको कमाइको कर खाएर बसेर जनतालाई नै दबाउन खोजे। जनतालाई शासन गर्ने, जनतालाई मार्ने, जनताकै भत्ता खाएर जनतालाई जुत्ता मुनि दबाएको भएर आज तपाईँहरूको अवस्था यस्तो भएको हो। बुझ्नुभयो तपाईँले? झन् तपाईँका पनातीहरूले के गरे? हामी जनतालाई रौँ बराबर पनि गन्न छोडेको भएर आज तपाईँहरूको अवस्था यस्तो भएको हो।
तिमीले ठिक भन्यौ नर्स, यो कुलङ्गारले गर्दा आज मेरो समेत हात भाँचियो। यसको त म अब यस्तो हुँदैन नर्स।
हो पृथ्वी, तिमीले पहिलेदेखि यो हात उठाउनुको ठाउँमा खुट्टा उठाएको भए जस्तो हुन्थेन। अब म तिमीलाई सल्लाह दिन्छु, अबदेखि तिमी त्यो सिंहदरबारमा बस्दा यसरी होइन यसरी बस। कुरा बुझ्यौ?
बुझे गिरिजा, बुझे बुझे।
बुझ्नुभयो होइन? हेर्नुहोस्, बुझ्नुभएको हो भने म तपाईँको उपचार गर्छु।
पर्दैन नर्स, मेरो उपचार गर्नु पर्दैन, मलाई यत्तिकै छोडिदेऊ। यो कुलङ्गारले गरेको कुकर्मको फल मलाई भोग्न देऊ। मलाई यत्तिकै त्यहाँ सिंहदरबार अगाडि लगेर राखिदेऊ। अबदेखि म यो औँला भद्रकालीपट्टि फर्केर ठड्याउँदिन। हो, यो औँला म अबदेखि राजदरबारपट्टि फर्केर ठड्याउनेछु र उनीहरूलाई खबरदारी गराइरहनेछु। खबरदार!
गुड लक। बुढो सुध्रियो।